आदरणीय मान्छेहरू नमस्कार। सर्वप्रथम म हजुरहरूलाई यो क्लिप हेरिदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु। मजाले हेर्नुहोला, ढुक्क ढुक्क ढुक्क।
जसले हानेको कान खोलेर सुन्नु, अबदेखिबाट चितवनमा यसरी ढुङ्गा हान्नुभयो भने कोही आर्टिस्ट पनि खुसी हुने छैन।
सही हो, वाह ढुङ्गाले हाने रे वाह। ज्योति मगरको गीतमा छमछमी खुट्टा भाँच्नेहरूलाई, उफ्री उफ्री ज्योति मगरको खुट्टा हेर्नेहरूलाई भिटेनको गीत पचेन अरे वाह। सही हो, ढुङ्गा हान्नुपर्छ वाह। अब हो यत्रो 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 ठुलो मेडल पाइन्छ अब वाह। आमामा ल कडा होइन, अब मेडल पाइन्छ यत्रो यत्रो। अस्कर अब टुई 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 गर्दै तिमीहरू बाटोमा आउँछौ है, ढुङ्गा हान्ने केटामा हेमा हे गरेर आउँछ होइन। अब अस्कर ल्याङ जस्तो यार, कति न आफैले पाएको छोरछोरीलाई पड्काए जस्तो सोचे हो। एउटा इन्डियन मान्छे आउँछ नेपालमा आउँछ, कन्सर्ट हान्छ, नेपाली गीत गाउँछ होइन। अनि एउटा इन्डियन मान्छे आएर नेपाली गीत गाउँदा हामी नेपालीहरूले वाह अँ क्या सही राम्रो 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 खतरा गायो यार नेपाली गीत, हैट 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 ल्याङ जस्तो अँ अँ लौ न आमामामामा लै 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 ओहो यस्तो दामी कसरी गायो लौ न लौ न गरेर हरेक फेसबुक पेजमा हरेक जताततै सेयर हान्छौँ कि हामी with full of respect, just because एउटा इन्डियन मान्छेले नेपाली गीत गायो भनेर होइन। अनि त्यही ठाउँमा हामी हाम्रो आफ्नै नेपाली मान्छे होइन नेपाली गीत गाउँदाखेरि हामी यति हेट गर्छौँ कि होइन ढुङ्गा हान्छौँ हामी, अनि ढुङ्गा हान्छौँ जस्ट because Nepali मान्छेले नेपाली गीत गायो हल्का हामीलाई पचेन, त्यही भएर ढुङ्गा हान्छौँ। वाह सही हो होइन, एउटा रेस्पेक्ट भन्ने कुरै छैन के होइन। दुनियाँ दिवानाहरूको ट्यालेन्ट एप्रिसिएट गर्न सक्छौँ हामी, तर हामी आफ्नै नेपाली मान्छेहरूको ट्यालेन्ट अनि आफ्नै नेपाली मान्छेहरू कति आफूभन्दा माथि गयो भने न एप्रिसिएट गर्न सक्छौँ, न केही सिएट गर्न सक्छौँ, न डुएट गर्न सक्छौँ, नथिङ नथिङ न न केही गर्न सक्दैनौँ हामी। We can't appreciate our Nepalese talent. अचम्म छ है हाम्रो प्रकृति, अचम्म कि भिटेन त्यहाँ ओहो आफ्नै खुसीले गएर स्टेज सिस्टेज बनाएर चट्ट त्यो पुरै मान्छेहरूलाई बोलाएर ओइ मुलाहरू आइज ए अँ तेरो दाइले गीत गाउँदैछ आएर सुन्दे ल, अँ सुन्दे मन परेन नि ढुङ्गाले हान्दे भनेर भने जस्तो कि। ऊ त त्यहाँ एउटा पार्टिकुलर अर्गनाइजरले बोलाएर टाइम भेन्यू सेन्यू मान्छेहरू उनीहरू उसको फ्यानहरू सबै फिक्स भएपछि उसको फ्यानहरूलाई इन्टरटेन गर्नलाई ऊ त्यहाँ आइरहेको छ, ऊ त्यहाँ पर्फर्म गर्नलाई आइरहेको छ, अनि ढुङ्गा हानिदिने हँ ऊ कसको लागि आएको? हजुरहरूकै लागि आएको नि होइन। अनि ढुङ्गा हानिदिने रे वाह, त्यो नि चितवन जस्तो ठाउँमा, ओहो कहिले ओहो खैनी जस्तो ठाउँमा ढुङ्गा हान्छन्, कहिले चितवन जस्तो ठाउँमा। न नेपालमा त कुनै ठाउँबाट नि आर्टिस्टलाई रेस्पेक्टै छैन कि यो अचम्म यार, टाइप ल्याङ जस्तो यार। आइनो होइन, ओहो मन पर्दैन आफूलाई गीत मन पर्दैन, गीत मन पर्दैन नि हेर्नै नजाने नि होइन। हेट हुन्छ ल, 10,000 जना मान्छे हुन्छ त्यहाँ होइन, 10,000 जनामा कम्तीमा कहिलेकाहीँ 3-4 जना कहाँबाट घुस्छन् घुस्छन् कि होइन, बिर्कोमा लागेको चिनीमा कमिला जसरी घुस्छ नि होइन, हो त्यसरी नै कहाँबाट त्यो 3-4 जना मान्छे घुस्छन् घुस्छन् कि, अनि घुसेर ढुङ्गा हान्छन् जस्ट because they hate. ए यार हेट गर्छौ त ढुङ्गाले हान्नु, हातपातै गर्ने हेट गर्ने हो भन्दैमा हेट गर्ने हो भने जानु नि फेसबुक र इन्स्टाग्राममा ट्रोल हान्नु, ए यस्तो गाउँछ यसले त, ए छ्या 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 यो त छक्का यो त यो भने ट्रोल हान्नु नि। ट्रोल हान्ने राइट त छ त, तर अर्कालाई ढुङ्गाले हान्ने राइट कसले दियो भने हो? त्यही ढुङ्गा हानेको ठाउँमा आज यदि उसलाई अलिकति केही भइदियो भए कसले जिम्मेवारी लिन्थ्यो भने? ल्याङ जस्तो अचम्मकै मान्छेहरू त के हो खै, बुझ्नै गाह्रो यार। साला आफ्नै दाजुभाइ दिदीबहिनीलाई होइन नचाउन हँसाउन गाउन नाचखेल गर्न रमाइलो गर्न गएर अगाडि गर्न खोज्दाखेरि साला ढुङ्गाको चोट खाएर फर्किनुपर्छ। कस्तो भएको होला यार आर्टिस्टलाई यार। कुनै दिन यस्तो नहोस् कि नेपालमा कुनै पनि आर्टिस्टले कहिले पनि केही ठाउँमा पनि केही पर्फर्म नगरोस् कि। हेट पनि किन भने, के को हेट भने अचम्म के, हेट पनि के कारणको हेट भने? जस्ट because ऊ एउटा पब्लिक फिगर हो, जस्ट because तपाईँले आजसम्म उसले जतिको काम गर्नुभएको छैन, जस्ट because ऊ तपाईँभन्दा टपमा छ यही कारणले हेट गर्ने, पब्लिक फिगर हो भन्दैमा हेट गर्ने अचम्म यार। छोडिदिउँ कि बरु पब्लिक फिगर सोच्ने, यति सोचौँ कि ऊ एउटा आर्टिस्ट हो, पब्लिक फिगर होइन, he just an artist. अनि एउटा आर्टिस्ट भएर ऊ हामीलाई जस्ट इन्टरटेन गर्न आइरहेछ, केही ठुलो सानो सोचै छैन कि। जस्ट थिङ्क यति कि ऊ एउटा आर्टिस्ट हो अनि हेट गर्नै छाडिदिउँ कि, पब्लिक फिगर होइन ऊ एउटा आर्टिस्ट हो। अनि एभ्री आर्टिस्ट डिजर्भ रेस्पेक्ट, चाहे त्यो सनम इन्डियन सिङ्गरै किन नहोस् या हाम्रै भिटेन आफ्नै दाइ या भाइ किन नहोस् होइन, not just भिटेन, सबै आर्टिस्टहरू डिजर्भ रेस्पेक्ट, सबै आर्टिस्ट ल्याङ जस्तो। Thank you, यति भन्नु थियो मलाई। अब यति भन्दैमा आफ्नो दुई चार शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। यदि हजुरहरूलाई यो भिडियो मन परे सेयर गर्नु होला होइन, अनि सब्सक्राइब मेरो च्यानल, अनि साइडको घन्टीलाई ड्याङ्ग दबाउनु होला, so that you can never miss any updates from me and be a part of our family #ZK fam। अनि भिटेनको गीत नराम्रो भन्नेहरूलाई यो लास्ट यो अब बज्ने गीत आनन्दले सुनिदिनु होला है।
छोरो के गर्दैछस् आजकल? केही पनि गर्दिन म, यत्तिकै बसिरहेको छु। किन होला म आजकल एकदमै साइको भएको छु।